महेन्द्र सर, यो मैले एउटा यस्तो कथावस्तु लेखेको थिएँ गीतमा होइन सर, कि यसको लागि चाहिँ तपाईँसँग एउटा धुनको लागि बनाइमानको लागि एउटा चाहिँ अनुरोध गरिआएको छु। किनभने यो कथावस्तु चाहिँ कस्तो हो भने एउटा मायालु आफ्नो जीवनमा आउँछ नि सर, त्यसबाट चाहिँ नि एकदम उसको जीवनमा चाहिँ एउटा चेन्जेस, एउटा गोल्डन लाइफ जस्तै हुन्छ कि, एउटा जिन्दगी, एउटा सुनौलो एउटा जिन्दगी हुन्छ।
हजुर हजुर हजुर।
यो कथावस्तुलाई मैले एउटा लेखेको छु, त्यही कथावस्तुमा सङ्गीतको लागि हजुरलाई यो चाहिँ अब शब्द दिन चाहन्छु सर।
हुन्छ सर, एकदम सम्झिनु भयो लोक सर, राम्रो गीतकार पनि हुनुहुन्छ र जे होस् सम्झिनु भयो मलाई यो सङ्गीतको लागि।
हजुर सर,
म कोसिस गर्छु कस्तो हुन्छ होइन।
हुन्छ सर, हुन्छ हुन्छ,
र तिमी छौ र म छु यो दुनियाँमा तिमी नै छौ भन्ने गीत राम्रो लेख्नु भएको रहेछ सरलाई हेर्दाखेरि। यसलाई म कम्पोज गर्छु अनि त्यसपछि तपाईँलाई म फेरि इन्फर्म गर्छु। र यसलाई गाउन चाहिँ कसलाई दिने भन्ने सोच?
हवस् सर, हवस् हवस्। अहिलेको हाम्रो चर्चित कलाकार नै हुनुहुन्छ दिपा बहिनी, उहाँलाई, दिपा तामाङ बहिनी, उहाँलाई नै म दिन चाहन्छु।
हजुर
उहाँको स्वरले मलाई एउटा बनाएको छ कि सर त्यो।
हजुर। त्यही त कम्पोजिसन गर्नुभन्दा पहिले शब्द लेखिसकेपछि कसले गीत गाउने भनेर उसको टोनमा पनि अलिकति म्याच गर्नुपर्ने हुन्छ, कम्पोज गर्नको लागि त्यो चाहिन्छ।
हो,
हुन्छ सर, सम्झिनु भयो, thank you so much.
मलाई चाहिँ अहिलेसम्म दिपा बहिनीको आवाजले दिलमा छुएको छ क्या, त्यो यो शब्द चाहिँ बहिनीले गाओस् भन्ने लागिरहेको छ सर।
हजुर राम्रो गाउँछ हजुर, हुन्छ सर है, thank you sir, सम्झिनु भयो, धन्यवाद सर है।
हजुर हस् हस् sir, धन्यवाद सर। हस्।
हुन्छ।
तिमी छौ र म छु, हो तिमी छौ र म छु यो दुनियाँमा। तिमी छौ र म छु यो दुनियाँमा। तिमी नै हौ सब थोक मेरो यो दुनियाँमा। तिमी नै हौ सब थोक मेरो यो दुनियाँमा। तिमी छौ र म छु। जिन्दगी नै अमर भयो तिम्रो नै साथ पाएपछि, ओरट जीवनमा हरियाली छायो तिम्रो यो आगमन पछि। अब त तिम्रो मुस्कान मेरो मुस्कान